साथीहरू नमस्कार। मिति 2078 साल पौष 28 गते बुधबार राजपत्र अनङ्कित प्रथम श्रेणी अप्राविधिक खुला र समावेशी पदको प्रतियोगितात्मक लिखित परीक्षाको विज्ञापन भएको छ। आज हामी यस विज्ञापनसँग सम्बन्धित हजुरहरूको मनमा भएका विभिन्न जिज्ञासाहरू मेटाउने प्रयास गर्नेछौँ। भिडियोमा सबै महत्त्वपूर्ण कुराहरू जस्तै कुन ठाउँमा कति सङ्ख्यामा विज्ञापन खुल्यो, परीक्षा कहिले हुन्छ, परीक्षा दिन कहाँ जानुपर्छ, फर्म कसरी भर्ने, फर्म भरेको शुल्क कति लाग्छ, कहिलेसम्म फर्म भर्न मिल्छ, कुन उमेर समूहले फर्म भर्न मिल्छ, तलब कति हुन्छ, कति क्लास पढेकोले र कुन विषय पढेकोले परीक्षा दिन सकिन्छ, यस्तै परीक्षामा कस्तो खालको प्रश्नहरू आउने गर्छन् र अन्य विभिन्न कुराहरू समेट्ने प्रयास गर्नेछौँ। त्यसैले भिडियो अन्त्यसम्म हेर्नुहोला र कुनै कुराहरूमा हजुरहरूलाई कन्फ्युजन भयो भने भिडियोमा कमेन्ट गरी आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। अनि एउटा अनुरोध साथीहरू, यदि हाम्रो युट्युब च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ र युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकन समेत अन गर्नुहोला, जसले गर्दा यस्तै विभिन्न जागिरहरू खुलेको सूचना साथै लोकसेवा तयारी गर्नको लागि उपयोगी विषयवस्तु हजुरहरूलाई सहजै उपलब्ध हुनेछ। अब विज्ञापनतर्फ लागौँ। लोकसेवा आयोग धनकुटा कार्यालयबाट खुल्लामा 17 जना, महिलामा 4 जना, आदिवासी जनजातिमा 4 जना, मधेसीमा 4 जना, दलितमा 1 जना, अपाङ्गमा 2 जना र पिछडिएको क्षेत्रको लागि भनेर 1 जना खुलेको छ। र यो विज्ञापनलाई सेवा र समूह अन्तर्गत पनि छुट्याइएको छ। सबै जानकारीहरू भिडियोलाई रोकेर समेत हेर्न सकिन्छ। अब हामी लागौँ लोकसेवा आयोग जलेश्वर कार्यालयतर्फ। खुल्लामा 28 जना खुलेको छ, महिलामा 7 जना, आदिवासी जनजातिमा 5 जना, मधेसीमा 6 जना, दलितमा 1 जना, अपाङ्गमा 2 जना र पिछडिएको क्षेत्रको उम्मेदवारहरूको लागि भनेर 1 जना कोटा खुल्याइएको छ। अनि लोकसेवा आयोग काठमाडौँ कार्यालयबाट पनि धेरै सङ्ख्यामा विज्ञापन भएको छ। खुल्लामा 40 जना, महिलामा 10 जना, आदिवासी जनजातितर्फ 6 जना, मधेसीतर्फ 8 जना, दलितमा 4 जना, अपाङ्गमा 3 जना र पिछडिएको क्षेत्रको लागि भनेर 1 जना छुट्याइएको छ। लोकसेवा आयोग पोखरा कार्यालयबाट खुल्लामा 18 जना, महिलामा 5 जना, आदिवासी जनजातितर्फ 3 जना, मधेसीमा 2 जना, दलितमा 2 जना र अपाङ्गको लागि भनेर 1 जना कोटा छुट्याइएको छ। अनि बुटोल कार्यालयबाट खुल्लामा 15 जना, महिलामा 5 जना, आदिवासी जनजातितर्फ 4 जना, मधेसीमा 2 जना, दलितमा 2 जना र पिछडिएको क्षेत्रको लागि भनेर 2 जना खुलेको छ। यस्तै सुर्खेत कार्यालयबाट खुल्लामा 13 जना, महिलामा 4 जना, आदिवासी जनजातिमा 4 जना, मधेसीमा 2 जना र पिछडिएको क्षेत्रको लागि भनेर 1 जना खुलेको छ। र अन्त्यमा दिपालतर्फ लागौँ। दिपालमा खुल्लामा 10 जना, महिलामा 3 जना, आदिवासी जनजातितर्फ 3 जना, मधेसीमा 2 जना र अपाङ्गमा 1 जना खुलेको छ। कुन ठाउँमा कति खुल्यो भन्ने जानकारीपछि अब हामी विज्ञापनसँग सम्बन्धित अन्य कुराहरू हेर्नेछौँ। यस नायब सुब्बाको परीक्षाको किसिम लिखित, सूचना प्रविधि, सिप परीक्षण र अन्तर्वार्ता रहनेछ र लिखित परीक्षाको कार्यक्रम देखाए अनुसार निर्धारण गरिएको छ। प्रथम पत्र सबै सेवा समूहको लागि सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षण हुनेछ र यसको परीक्षा मिति 2078 साल 11 महिना 28 गते फागुन 28 गते दिनको 11 बजे हुनेछ र प्रथम चरणको परीक्षामा उत्तीर्ण भएका उम्मेदवारहरू मात्र द्वितीय चरणको परीक्षामा सम्मिलित हुन पाउनेछन्। द्वितीय पत्र सबै सेवा समूहको लागि एउटै हुनेछ, सामाजिक अध्ययन र सार्वजनिक सेवा व्यवस्थापन र यसको परीक्षा मिति 2079 साल 1 महिना 5 गते वैशाख 5 गते दिनको 2 बजे हुनेछ। र तृतीय पत्र सेवा समूह सम्बन्धी हुनेछ। हजुरहरूले कुन सेवा रोज्नुहुन्छ सो अनुसार इक्जाम पनि फरक फरक दिनमा हुनेछ। न्याय, कानुन र सरकारी वकिल सेवा समूहको लागि 2079 साल वैशाख 6 गते इक्जाम हुनेछ। यस्तै प्रशासन, सामान्य प्रशासन र व्यवस्थापिका संसद सेवा समूहको लागि मिति 2079 साल वैशाख 7 गते, प्रशासन लेखा र लेखा परीक्षण सेवा समूहको लागि 2079 साल वैशाख 8 गते र प्रशासन राजस्व सेवा समूहको लागि 2079 साल वैशाख 9 गते परीक्षा मिति तय गरिएको छ र सबै सेवा समूहको परीक्षा दिनको 2 बजे हुनेछ। अब परीक्षा केन्द्रतर्फ लागौँ। केन्द्रीय कार्यालय बाहेक आयोगका सबै कार्यालयहरू जस्तै माथि विज्ञापनमा उल्लेख गरिएको कार्यालयहरू कुन ठाउँ उल्लेख गरिएको थियो ती ठाउँहरूमा इक्जाम हुन्छ। साथै लोकसेवा आयोग जलेश्वर कार्यालयबाट विज्ञापन हुने पदको परीक्षा केन्द्र सिराहा जिल्लाको लाहान र पर्सा जिल्लाको वीरगञ्जमा तथा लोकसेवा आयोग सुर्खेत कार्यालयबाट विज्ञापन हुने पदको परीक्षा केन्द्र डोल्पा र हुम्ला जिल्लाको सदरमुकाममा समेत कायम गरी सञ्चालन गरिनेछ।
अनि दरखास्त दस्तुर, प्रत्येक विज्ञापनको लागि दरखास्त दस्तुर रु 400 लाग्नेछ। तर हजुरहरूले समावेशी समूहहरू जस्तै महिला, जनजाति लगायतमा समेत भर्नुहुन्छ भने थप प्रत्येक समूहको लागि 200 को दरले थप्दै जानुपर्नेछ। साथै सेवा समूहको आधारमा कुनै एकमात्र छान्नेहरूको लागि 400 नै हुन्छ, तर एकभन्दा बढी क्लस्टर प्रत्येकको लागि 200 थप गर्नुपर्छ। दरखास्त दस्तुर बुझाउने विधि र स्थान सबै कुराहरू डिटेल रूपमा लेखिएको छ, हेर्नुहोला। हजुरहरूको फर्म भरिसकेपछि ब्याङ्कमा गई भौचर मार्फत दरखास्त दस्तुर बुझाउन सक्नुहुनेछ। साथै अनलाइन मार्फत पनि दरखास्त दस्तुर बुझाउन सकिनेछ। अनलाइनबाट कसरी बुझाउने भन्ने सबै कुराहरू डिटेल रूपमा भिडियोलाई रोकेर हेर्नुहोला। अनि दरखास्त दस्तुर बुझाउने अवधि र फर्म भर्दा अपलोड गर्नुपर्ने कागजातहरू पनि भिडियोलाई रोकेर हेर्नुहोला। दरखास्त दिने अन्तिम मिति 2078 साल 10 महिना 18 गतेसम्म हो र 10 महिना 25 गतेसम्म, 19 गतेदेखि 25 गतेसम्म दोब्बर दस्तुर तिरेर पनि दरखास्त दिन सकिनेछ। अनि उमेरतर्फ लागौँ, 18 वर्ष पुरा भई 35 ननागेकोले एप्लाई गर्न मिल्छ, तर महिला अनि अपाङ्गहरूले भने 40 वर्षसम्म नै एप्लाई गर्न मिल्छ। र तलब तथा अन्य सेवा सुविधा प्रचलित कानुन बमोजिम हुनेछ। अनि आवश्यक न्यूनतम योग्यतातर्फ लागौँ। 1 नम्बरमा रहेको छ नेपाल न्याय सेवा, न्याय कानुन र सरकारी वकिल समूहको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवीणता प्रमाणपत्र तह वा सोसरह उत्तीर्ण गरेको हुनुपर्छ। जुनसुकै सब्जेक्टमा पनि +2 गरेकोले यसमा भर्न मिल्छ। 2 नम्बरमा रहेको छ नेपाल प्रशासन सेवा सामान्य प्रशासन समूहको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवीणता प्रमाणपत्र तह वा सोसरह उत्तीर्ण गरेकोले यसमा भर्न मिल्छ। +2 गरेकोले भर्न मिल्छ। 3 मा रहेको छ नेपाल प्रशासन सेवा राजस्व समूहको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन, वाणिज्यशास्त्र वा कानुनमा प्रवीणता प्रमाणपत्र तह वा अर्थशास्त्र, जनप्रशासन, गणित वा तथ्याङ्कशास्त्रमध्ये कुनै एक मूल विषय लिई प्रवीणता प्रमाणपत्र तह वा सोसरह उत्तीर्ण गरेकोले राजस्व समूहको लागि भर्न मिल्छ। 4 नम्बरमा रहेको छ नेपाल प्रशासन सेवा लेखा समूहको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन वा वाणिज्यशास्त्रमा प्रवीणता प्रमाणपत्र तह वा अर्थशास्त्र, गणित वा तथ्याङ्कशास्त्र वा जनप्रशासनमध्ये कुनै एक मूल विषय लिई प्रवीणता प्रमाणपत्र तह वा सोसरह उत्तीर्ण गरेकोले लेखा समूहको लागि भर्न मिल्छ। 5 नम्बरमा रहेको छ नेपाल लेखा परीक्षण सेवाको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यापार प्रशासन वा वाणिज्यशास्त्र विषयमा प्रवीणता प्रमाणपत्र तह वा सोसरह उत्तीर्ण गरेको। 6 नम्बरमा सङ्घीय संसद सेवा सामान्य प्रशासन समूहको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवीणता प्रमाणपत्र तह वा सोसरह उत्तीर्ण गरेकोले भर्न मिल्छ। माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा एसएलसी को हकमा कक्षा 11 र कक्षा 12 का प्रत्येक विषयहरू सैद्धान्तिक एवं प्रयोगात्मकमा न्यूनतम D+ र CGPA 1.6 रहेको शैक्षिक प्रमाणपत्रलाई मान्यता दिइनेछ। अनि खुला तथा समावेशी परीक्षाको लागि विशेष सूचना भनेर सूचनाहरू लेखिएको छ बुँदागत रूपमा। यी कुराहरू पनि हजुरले भिडियोलाई रोकेर हेर्न सक्नुहुनेछ। प्रथम चरणको परीक्षामा उत्तीर्ण हुनको लागि प्रथम चरणको पूर्णाङ्कको 40% अङ्क प्राप्त गर्नुपर्नेछ लगायतका कुराहरू छ। यी कुराहरूलाई हजुरले भिडियोलाई रोकेर पनि हेर्न सक्नुहुनेछ। अनि समावेशी समूहका विज्ञापनमा दरखास्त दिने उम्मेदवारहरूको लागि विशेष निर्देशन भनेर लेखिएको छ। आदिवासी जनजातिको हकमा, मधेसीको हकमा, दलितको हकमा, अपाङ्गको हकमा र पिछडिएको क्षेत्रको हकमा सबै कुराहरू डिटेल रूपमा भिडियोलाई रोकेर हेर्नुहोला। र तोकिएको न्यूनतम योग्यता पुगेका उम्मेदवारहरूले आयोगको अनलाइन दरखास्त प्रणाली psconline.psc.gov.np मार्फत आवेदन दिनुपर्नेछ। यो लिङ्क हजुरहरूको सजिलोको लागि डिस्क्रिप्सनमा राखिएको छ। त्यहाँ गएर हजुरहरूले क्लिक गरेर डाइरेक्ट आफ्नो फर्महरू भर्न सक्नुहुनेछ। र पाठ्यक्रम सम्बन्धी जानकारी पनि आयोगको वेबसाइट www.psc.gov.np बाट पनि डाउनलोड गरेर हजुरहरूले हेर्न सक्नुहुनेछ। यो लिङ्क पनि हजुरहरूको सजिलोको लागि म डिस्क्रिप्सनमा राखिदिएको छु। हजुरहरूले त्यहाँ गएर डाउनलोड गरेर हेर्नुहोला। र अन्त्यमा भिडियो उपयोगी लाग्यो भने भिडियोमा एउटा लाइक गर्न नभुल्नुहोला। धन्यवाद।